दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 6 गते आजबाट दसैँ बडा दसैँ सुरु भएको छ। आज घटस्थापना आजबाट दसैँ सुरु भएको छ। दर्शक महानुभाव, काठमाडौँ छोड्नेहरूको अब निरन्तर रूपमा लर्को लाग्न थालेको छ। एकै दिनमा 2 लाख मानिसहरूले आज काठमाडौँ छाडेको समाचार आएको छ। साथै आजको मौसमबारे पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। कुलमान घिसिङले लिए बदला, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाएको दुई पटक नियुक्ति, यस्तो छ उनको तयारी। यसबारेमा विशेष जानकारी। आज बसेको मन्त्री परिषद बैठकले के के गर्यो निर्णय। सुदन गुरुङको प्रश्न, मैले नै मन्त्री छान्ने हो भने म र केपी ओली शेरबहादुर देउबामा के फरक भयो? देउबा र दीपक खड्काको घरमा भेटिएको पैसाबारे बुझ्न पुग्यो सम्पत्ति शुद्धिकरण विभागको टोली, अब कसरी हुँदैछ छानबिन, यसबारेमा विशेष जानकारी। राष्ट्रपतिको भित्री कदमले खतराको घन्टी चुप, डुब्ने लाग्दा जोगियो मुलुक। रियल जेनजी सिंहदरबार उत्रिए, बालेन कोल्याप्स, गृहमन्त्री थप धरापमा। भीमफेदी कारागारबाट भएका मध्ये 38 कैदीबन्दी आफै फर्किए, 198 जना नियन्त्रणमा। नारायणगढ मुगली सडक खण्ड आज साँझ 7 बजेदेखि खुल्ने, यसबारेमा पनि विशेष जानकारी। चाडपर्व मनाउन काठमाडौँबाट करिब 2 लाख मानिसहरू काठमाडौँबाट बाहिरिएको खुलासा। एक घण्टापछि धकेलिने नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण के हुँदैछ, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। रवि लामिछाने अब छुट्ने सम्भावना कतिको छ? बालेन शाहले कहिले खोल्दैछन् पार्टी? यस्तो छ भित्रभित्रको तयारी। के गगन थापा काङ्ग्रेस फोड्दै वा छोड्दैछन् त? जेनजी विद्रोहपछि देशको सबैभन्दा ठुलो पार्टीको अबको बागडोर कसले सम्हाल्ला भन्ने चासोको विषय। जनार्दन शर्माको प्रस्ताव, पदाधिकारी सबैले राजीनामा दियौं, वरिष्ठ नेताको संयोजकत्वमा महाधिवेशन गरौं। एमडीबाट हटाइएपछि हितेन्द्रदेव शाक्य के भन्छन् काठमाडौँबारे यस्तो खबर। सरकारले नेपाल विद्युत प्राधिकरण हटाएपछि हितेन्द्रदेव शाक्यको गुनासो। अस्पताल बेडबाट आरजु राणाको फोन, विशेष महाधिवेशन कुरा नगरौं, अब पार्टीको नेतृत्व तपाईहरूकै हातमा छ। थपिएका 5 मन्त्री को को हुन्, विज्ञ टोलीले छान्दैछन् केही नाम, यसबारेमा जानकारी आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि बनेको अन्तरिम सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाएको छ। हिजो आइतबार साँझ बसेको मन्त्रीपरिषद बैठकले शाक्यलाई हटाएर प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्ति गरेको हो। सरकारको निर्णय अनुसार शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा पठाएको छ भने जानकारी गृह मन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। गत 2081 चैत्र 11 गते तत्कालीन मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको थियो। तर 5 महिनापछि ऊर्जा मन्त्री बनेका कुलमान घिसिङले हितेन्द्रदेव शाक्यलाई हटाउँदै आफ्नो नजिकका सहयोगी मानिने सिलवाललाई नियुक्ति गरेका छन्। घिसिङ ऊर्जा मन्त्रालयको नेतृत्वमा पुगे यता शाक्यलाई हटाउने चर्चा चल्दै आएको थियो। दक्षिण कोरियामा रहेका शाक्य शुक्रबार मात्रै नेपाल फर्किएका थिए। आइतबार मन्त्री घिसिङलाई भेटेर प्राधिकरणको कामबारे जानकारी दिँदै निर्देशन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका शाक्यलाई केही घण्टामै पदबाट हटाइएको छ। घिसिङले ऊर्जा मन्त्रालय सम्हालेपछि दुई विज्ञ मिलेर काम गर्नु आवश्यक रहेको बताउँदै आएका थिए। तर अन्तत उनले आफूलाई हटाएको बदला लिँदै शाक्यलाई पदबाट हटाएको देखिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङलाई गत चैत्र 11मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले विवादास्पद ढंगले कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेको थियो। 5 महिना बाँकी कार्यकालमै तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा घिसिङलाई हटाइएको थियो। 2077 भदौमा 4 वर्षे कार्यकाल पूरा गरेर बिदा भएका घिसिङपछि 2070 माघ 27मा ओली सरकारले शाक्यलाई पहिलो पटक कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। तर नियुक्ति भएको एक वर्षमै 2078 साउन 27 गते शेरबहादुर देउबा सरकारले शाक्यलाई हटाउँदै पुनः घिसिङलाई नियुक्ति गरेको थियो। यसरी पहिलो कार्यकालमा शाक्यलाई एक वर्षमै पद छाड्नु परेको थियो भने पछिल्लो 6 वर्षमा प्राधिकरणको नेतृत्वमा घिसिङ र शाक्यको पालै पालो घुमेको देखिएको छ।
अन्तरिम सरकारले घिसिङलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएसँगै प्राधिकरणमा सुधारको अपेक्षा गरिएको थियो, तर नयाँ सरकारले पनि प्राधिकरणको कार्यकारी निर्देशकलाई राजनीतिक समीकरण अनुसार बदल्ने पुरानो प्रवृत्तिलाई निरन्तरता दिएको भन्दै सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइराखेको छ। शाक्यले प्राधिकरणमा दुई पटक कार्यकारी निर्देशकको जिम्मेवारी पाए पनि दुवै पटक नै अन्यायको सामना गर्नु परेको छ। पहिलो कार्यकाल करिब 1 वर्ष र दोस्रो पटक 5 महिनाको कार्यकालमा उनले विवादित काम भने गरेका थिएनन्, तर नियुक्ति गर्ने मन्त्रीसँगको विवादकै कारण उनको पद असुरक्षित बनेको हो। शाक्यले दोस्रो पटक जिम्मेवारी सम्हाल्दा आफूलाई अदालतले न्याय नदिए पनि सरकारले दिएको भनेर प्रतिक्रिया दिएका थिए। तर देउबा सरकारले हटाएपछि दर्ता गरेको रिटमा उनले 4 वर्षसम्म पनि सर्वोच्च अदालतबाट न्याय पाएनन्। 31 पटक पेशी तोकिए पनि स्थगित हुँदै गयो। पछिल्लो पटक 2081 मङ्सिर 3 मा तोकिएको पेशी स्थगित गर्दै अर्को पेशी 2 वैशाख 2082 मा तोकिएको थियो। तर शाक्य 27 माघ 2081 मा शाक्यको पदावधि नै सकिएको थियो, जसले गर्दा आफूलाई अदालतले समेत अन्याय गरेको भन्दै उनी आक्रोश समेत भइराखेका थिए। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्पतालको शय्याबाट आर्जु राणाको फोन, विशेष महाधिवेशन कुरा नगरौँ, अब पार्टीको नेतृत्व तपाईहरू युवाकै हातमा छ। नेपाली कांग्रेसभित्र नेतृत्व परिवर्तनको विषय सघन बन्दै गएको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनपछि परिवर्तित अवस्थामा पार्टीको नेतृत्व युवाले गर्नुपर्ने भन्दै नेपाली कांग्रेसभित्र उठेको आवाज बलियो बन्दै गइरहेको छ। हालै बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि नेतृत्व परिवर्तनको विषय उठाएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले उठान गरेको विषयपछि बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन बोलाउनु पर्ने नेताहरूले बताइरहेका छन्। आन्दोलनका क्रममा आफ्नै निवासमा प्रदर्शनकारीको सांघातिक आक्रमण परेका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा हाल उपचाररत छन् अस्पतालको बेडमा। सभापति देउबा अस्पतालबाट फर्किएपछि बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा विकसित राजनीतिक घटनाक्रमको समीक्षा गर्दै आवश्यक निर्णय लिने कांग्रेसले तयारी थालेको छ। तर यसअघि नेतृत्व परिवर्तन गर्न विशेष महाधिवेशन बोलाउनु पर्ने बताएका महामन्त्री थापा र शर्माले हस्ताक्षर अभियान नै चलाउने तयारी समेत गरिराखेका छन्। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था नेपाली कांग्रेसको विधानले गरेको छ। पार्टीको विशेष महाधिवेशन बोलाउने र नेतृत्व परिवर्तन गर्ने विषयले कांग्रेसभित्र दबाव सिर्जना गरिरहेका बेला अस्पतालबाटै देउबाकी पत्नी आर्जु राणाले नेताहरूलाई फोन गर्न थालेकी छन्। केन्द्रीय सदस्य समेत रहेकी उनले नेताहरूलाई फोन गरेर देउबाले नेतृत्व छाड्ने आश्वासन दिँदै विशेष महाधिवेशनको कुरा नउठाउन दबाव दिन थालेकी हुन्। आइतबार कार्य सम्पादन समितिका एक सदस्यलाई फोन गरेर अहिले विशेष महाधिवेशनको कुरा ननिकाल्न भन्दै नेतृत्व हस्तान्तरण हुने आश्वासन दिएकी छन्। गोपाल मान श्रेष्ठ लगायतका नेताहरूलाई उनले फोन गरेर विशेष महाधिवेशनको कुरा नउठाउन आग्रह गरेको बाहिर आएको छ। अहिलेको अवस्थामा विशेष महाधिवेशनको कुरा उठाउनु घाउमा नुनचुक छर्ने काम कार्य सरह हुने भन्दै फोन गरेकी नेता आर्जु राणाले अब पार्टीको उत्तराधिकारी तपाईहरू नै हो भन्दै विशेष महाधिवेशनको कुरा नउठाउन आग्रह गरेका छन्। स्वास्थ्य लाभ गरिरहेका सभापति शेरबहादुर देउबा डिस्चार्ज भएर फर्किएपछि पार्टीलाई कसरी लैजाने भन्ने विषयमा छलफल गर्ने बताइएको छ। आफूलाई उत्तराधिकारी बनाउन माग गर्दै बुढानीलकण्ठ धाएका नेताहरूलाई फोन गरेर उनले अहिले विशेष महाधिवेशनमा जाने विषय नउठाउन भनिरहेका छन्। यता भने नेपाली कांग्रेसभित्र नेतृत्व हस्तान्तरणको विषयले लिएर निकै ठूलो बवण्डर समेत मचिएको छ, जसले गर्दा थप कांग्रेसभित्र सङ्कट निम्तिने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा प्रचण्ड र दीपक खड्काको घरमा भेटिएका जलेका नोट अनुसन्धानको दायरामा आउने भएका छन्। जेनजी आन्दोलनका क्रममा शीर्ष नेताहरूका घरमा भेटिएका भनिएका जलेका नोटको विषयमा अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेताहरूको घरमा भेटिएका जलेका नोटको नमुना सङ्कलन गरी अनुसन्धान थालेको हो। विभागले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएका नोटको नमुना सङ्कलन गरी अनुसन्धान सुरु गरेको छ। विभागले सभापति देउबाको बुढानीलकण्ठ स्थित निवासमा जलेका नोटको नमुना सङ्कलन गरेको हो भने खुमलटार स्थित अध्यक्ष प्रचण्डको डेरामा पनि नमुना सङ्कलन काम सुरु भएको छ। त्यस्तै पूर्व मन्त्री दीपक खड्काको घरमा जलेका नोटको पनि नमुना सङ्कलन गरिएको छ। विभागको टोलीले देउबा, दाहाल र खड्काको जलेको घरमा पुगेर मुचुल्का कागज खडा गरी अनुसन्धान अगाडि बढाएको हो। टोलीले तिनैजना नेताहरूको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउबाको सचिवालयले भने जलेको रकम भटिएको र रकम राख्न सुरुङ नै प्रयोग गरिएको दावी सहितका भिडियोहरू भ्रामक भएको जिकिर गरेको थियो। देउबाका सहयोगी भानु देउबाले 2 असोजमा जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा देखिएका दृश्यहरू कपुकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनसाले बदनाम गर्ने उद्देश्यले फैलाइएको भन्दै आरोप लगाएका थिए। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रदर्शनकारीहरूले देउबा र दीपक खड्काको बुढानीलकण्ठ स्थित घरमा तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि दुवैका घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। उक्त भिडियोले निकै चर्चा र भाइरल पाएको थियो। ती भिडियो र फोटोको फरेन्सिक जाँच भइसकेको छैन। घर जलेको तेस्रो दिनपछि प्रहरीले दुवै नेताका घरमा बाहिरका मानिसहरूलाई प्रवेश रोक लगाएको थियो। घटनाको 1.5 सातापछि विभागले अनुसन्धान सुरु गरेको छ। जलेका नोट सक्कली भएको पुष्टि भए उनीहरूमाथि अनुसन्धान थालिने विभागले जनाएको छ। जलेका नोट सक्कली भएको पुष्टि भए सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानेछन् भन्ने यसरी आर्जन गरेको सम्पत्ति पनि जाँचबुझ र अनुसन्धान दायरामा आउनेछ, विभागका एक कर्मचारीले भनेका छन्। अब सम्पत्ति शुद्धिकरणले उनीहरूको सम्पत्ति कसरी छानबिन गर्न सक्छ भन्ने पनि एउटा चासोको विषय बनेको छ। आम जनताले चाहेको पनि यही थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चाडपर्व मनाउन काठमाडौँबाट करिब 2 लाख यात्रु बाहिरिएका छन्। मुलुकको सङ्घीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा करिब 2 लाख मानिसहरू उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,660 सार्वजनिक यातायातमा 1,89,218 जना यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुङले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिएका छन्। उनका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजुनाकाबाट ती यात्रुहरू गन्तव्य स्थल लागेका छन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। यस वर्ष सडकको दुरवस्थाका कारण यात्रुहरूलाई आवत जावतमा समस्या परेको छ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनहरूलाई आवत जावतमा समस्या परेको छ। मुगलिङ नारायणघाट सडक खण्डमा पहिरो जाँदा घण्टौंसम्म बस बाटोमा अल्पत्र परेका छन्, जसका कारण समयमै काठमाडौँमा बस्न आउँदा यात्रुलाई गन्तव्य स्थलमा पठाउन पनि समस्या भएको छ। अवरुद्ध राजमार्ग समयमै सञ्चालन गर्न उनले सरकारलाई आग्रह गरेका छन्। पछिल्ला दिनमा काठमाडौँ गोगम्बो स्थित राष्ट्रिय बस पार्क नयाँ बस पार्कमा समेत दशैंमा घर जाने यात्रुको चाप बढ्न थालेको छ। नयाँ बस पार्कमा सञ्चालन रहेको लोत्से बहुउद्देशीय प्रणाली मानव संसाधन प्रमुख पंकज मल्लले अन्य समयको तुलनामा नयाँ बस पार्कबाट घर जाने यात्रुहरूको संख्या बढेको छ। उनका अनुसार अन्य समय 4-5 हजार हाराहारीमा यात्रु नयाँ बस पार्कबाट बाहिरिने गरेकोमा अहिले भने उक्त संख्या बढेर दैनिक 15 देखि 20 हजारसम्म पुगेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको नेतृत्वको जवाब अनुत्तरित छ, तर जेनजी लिडर भन्दै पानी र मेडिकल टिम लिएर गएको दावी गर्ने हामी नेपाल नामक एनजीओले लिएको स्थानमा प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। अनौठो पोसाक र बहुरङ्गी स्वभाव सहित राष्ट्रपतिदेखि सेनासँग वार्तामा बस्नेले जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लगाइरहेको छ भने जेनजी आन्दोलनमाथि यसरी नै छेडखानी भएको हो। आइतबार सिंहदरबार जान भन्दै एक कुल घाइतेहरूले धरना दिए। सिंहदरबार गेटमै धरना दिएका उनीहरूले जेनजी आन्दोलनको क्रममा गोली खाएको दावी मात्रै गरेनन्, बैशाखी टेकेर आक्रोश पोखे। दलका नेतादेखि एनजीओ चलाउनेहरूले जेनजी आन्दोलन हाइज्याक गरेको भन्दै आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा सहभागी हुने हामी, गोली खाने हामी, नेता हुँ भन्दै जाने अर्कै। सिंहदरबारमा गृहमन्त्री रमेश लेखक, गृहमन्त्री ओमप्रकाश अर्याल भेट्न पुगेका केही युवा युवतीहरू आक्रोशित बनिरहेका छन्। उनीहरूले गृहमन्त्रीलाई पनि भेटेको भन्दै जेनजी आन्दोलन हाइज्याक गरिएको दावी गरेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा घाइते भएकाहरूले आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेरै आन्दोलन हाइज्याक गर्न खोजिएको भन्दै ध्यान आकर्षण गराएका छन्। आन्दोलनका घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधि सही नहुने चेतावनी समेत दिएका छन्। जेनजीका विभिन्न समूहले वर्तमान परिस्थितिमा सरकार समक्ष आफ्नै माग राखिरहेका छन्, जसमा राजनीतिक दलमा आबद्ध युवाहरूले समेत जेनजी आन्दोलनको लाभ उठाउन लागेको भन्दै अर्को समूह आक्रोशित भएको छ। वास्तविक जेनजी पुस्ता आफूहरू रहेको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धिमा रजाई गर्न नपाइने उनीहरूले चेतावनी दिएका छन्। यस्तो आक्रोशको भुङ्ग्रोमा परेका छन् हामी नेपाल नामको एनजीओका अध्यक्ष सुदन गुरुङ। झनक्क रिसाउने धम्की दिनपछि नपर्ने र राष्ट्रपतिलाई पनि बाजे सम्बोधन गर्ने सुदन गुरुङ सामाजिक सञ्जालमा स्पष्टीकरण दिन उपस्थित हुन्छन्। आफूहरू बाहेकलाई उनले चेतावनी दिइराखेका छन्, तर जेनजी आन्दोलनको क्रममा उनले आफू आन्दोलनकारी नभई मेडिकल र पानीको सहयोग गर्न पुगेको भन्दै एक अनलाइन मिडियालाई दिएको अभिव्यक्तिले पनि उनीमाथि प्रश्न व्याप्त रूपमा उठेको छ। पानी र मेडिकल टिम लगेको दावी गर्ने सुदन गुरुङले 24 गते नेताहरूका घर, निजी सम्पत्ति र राज्यका सार्वजनिक संरचनामा आगो लाग्न थालेपछि भने जेनजी आन्दोलनको अपनत्व लिन सुरु गरे। आन्दोलन निष्कर्षतर्फ जाने स्थितिमा त उनले यसको श्रेय लिइसकेका थिए। नेपाली सेनादेखि राष्ट्रपतिसँगको वार्तामा झुल्किन थालिसकेका थिए। यसरी एक्कासी अगाडि बढेका सुदन गुरुङलाई भारतीय सञ्चार माध्यमले भने आन्दोलनको नेताको रूपमा व्याख्या गर्न थालिसकेका छन्। त्यसपछि हामी नेपालले लिने सहयोगदेखि सरकार निर्माणमा दलाई लामाले दिएको शुभकामनाले पनि यो विषयलाई अनेक विवादको सिर्जना खुलस्त रूपमा गरिदिएको छ। असोज 3 गते संविधान दिवस। संविधान दिवसमा सरकारले टुडी खेलमा संविधान दिवस मनायो भने राष्ट्रपति कार्यालयमा पनि दिवस मनाउने कार्यक्रम आयोजना गरियो। यसमा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सभामुख देवराज घिमिरे बाहेकका शीर्ष नेताहरूको उपस्थित रहेको थियो, जसमा सुट बुटमा झुल्किएका थिए उनी सुदन गुरुङ। गुरुङले त्यहाँ काङ्ग्रेस महामन्त्री गगन कुमार थापासँग भेटवार्ता गरे। गगनसँगको भेटबारे सामाजिक सञ्जालबाट स्पष्टीकरण समेत दिएका थिए। गुरुङले चाल्ने कदमहरू तत्काल तयार हुने र स्थितिमा आउने बदलावमा पनि सँगसँगै जाने स्थितिमा छन्। गुरुङले जेनजीको प्रतिनिधित्व गर्ने दावी गरिरहेको बेला अर्को समूह वास्तविक जेनजी भन्दै आन्दोलनमा घाउ चोटपटक लिएर आउन थालेपछि यसले प्रश्न र आशंका हुने उब्जाएको छ। वास्तविक जेनजी को हो, यो प्रश्न जवाब खोजिएला चासो बनेको छ। जेनजी युवाहरूले आफ्नो आन्दोलनमा घुसपैठ भएको आरोप लगाउने गरेका छन्। प्रहरीले चलाएको निर्मम गोलीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिसलिङ गर्न खोजे जस्तै जेनजी पुस्ताले पनि राज्यबाट यो अपेक्षा नगरिएको दावी गरिरहेको छ। तर यसमा प्रश्न र आशंकाहरू भने व्यापक रूपमा उठेका छन्। आन्दोलनको माहौल तताउन काम गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सुशीला कार्कीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेपछि फेरि अलग भएका छन्। जेनजी आन्दोलनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली समेत दिन नभ्याएका बालेनले जेनजी पुस्ताले नै अगाडि सार्दा समेत प्रधानमन्त्री बन्न तयार भएनन्। बरु आफ्नो प्रतिनिधिको रूपमा गृह र कानुन मन्त्रालयको जिम्मेवारीमा महानगरका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई पठाएका छन्। आन्दोलन गर्न उक्साए पनि त्यसपछि अलग भएका बालेनको भूमिका जेनजी पुस्ताले नै खोजे पनि उनी एकाएक सम्पर्कविहीन किन बने? प्रोक्सी जेनजी खडा कतै बालेनले तय गरेका होइनन्। आफू ब्याग हटेर हामी नेपाल जस्ता एनजिओहरूलाई अगाडि सारिएको त होइन। प्रश्नहरू असरल्ल बने पनि बालेन राजाकै शैलीमा लुप्त बन्न पुगेका छन्। जेनजी पुस्ताले गरेको आन्दोलनले राजनीतिक दल र नेताहरूको सातो लिएको छ। दलले दम्भ र अहंकार पाले पनि उनीहरू केही न केही नगरी सहजै निर्वाचनमा जाने स्थिति भने देखिन्न। बिस्तारै दलहरूले आफूलाई केही फरक भएको देखाउन पनि सक्रियता थप बढाउनु पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले 5 मन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपति कार्यालयमा पठाएकी छन्। कार्कीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, पत्रकार जगदीश खरेल, स्वास्थ्य मन्त्रालयकी निवर्तमान अतिरिक्त सचिव सङ्गीता मिश्रा, विकास सचिव सवेद मदन परिवारलाई मन्त्रीको नाम सिफारिस गरेकी छन् र उनीहरूले शपथ समेत लिएका छन्। प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूसँग समन्वय गर्दै मन्त्री छनौट गरेकी हुन्। कार्की निकट विज्ञ टोलीले सामाजिक सञ्जालका सुझावदेखि जेनजी आन्दोलनको भावना र योगदान समेतको मूल्याङ्कन गर्दै छनौटमा समन्वय गरेको हो। मन्त्री परिषदको अर्को चरणको विस्तारमा जेनजी भावनाको प्रतिनिधित्व हुने गरी छनौट गर्न विज्ञ टोली सक्रिय रहेको बताइएको छ। कार्यालयले जेनजीको भावना अनुसार विभिन्न विषयका विज्ञलाई कार्की क्याबिनेटको मन्त्री छनौटदेखि क्याबिनेटले गर्ने निर्णय प्रक्रियामा समेत सहजीकरण गरिरहेको बुझिएको छ। कार्यदल अहिलेसम्म अनौपचारिक नै रहेको र केही दिनमै औपचारिक हुने समेत प्रधानमन्त्री कार्की निकट स्रोतले जानकारी दिएको छ। कार्कीलाई सहयोग गर्न बनेको विज्ञ टोलीले मन्त्री परिषद विस्तारका लागि विभिन्न क्षेत्रमा चर्चित रहेका व्यक्तिहरूलाई सम्भावित मन्त्रीका रूपमा प्रस्ताव गर्दै चर्चा चलाइएको छ। जेनजी आन्दोलनलाई समर्थन गरेका विभिन्न समूह तथा चर्चित इन्फ्लुएन्सरहरूले सम्भावित मन्त्रीहरूका रूपमा विभिन्न व्यक्तिको चर्चा चलाएका छन्। कतिपय व्यक्तिहरू हाम्रो कार्यदलमा छलफल भएकै व्यक्ति हुन्। कतिपयले आफ्नो निकट व्यक्तिको तस्बिर राख्दै यसै सामाजिक सञ्जालमा माइलेज म्यापिङ गरेका हुन्, कार्की निकट स्रोतले भनेको छ। जेनजी युवाहरूले सम्भावित व्यक्तिहरूलाई डिस्कर्डमा बैठक तथा लाइभ भोटिङ गरेर सोबाटै प्रधानमन्त्रीको चयन गरेको बताइरहँदा अब विस्तार हुने मन्त्री परिषदलाई पनि सामाजिक सञ्जालबाट अनुमोदन गराएर ल्याउने तयारी स्वरूप सम्भव भएसम्मका मिडियाका चर्चालाई समेत छनौटको आधार बनाइने तयारी भइरहेको बुझिएको छ।
सामाजिक सञ्जालमा चर्चित व्यक्तिहरूलाई राखेर सम्भावित मन्त्रीमण्डल भन्दै धेरै फलोवर भएका पेजहरूले माइलेज म्यापिङ गरिरहेको बताइरहँदा केही सम्भावित मन्त्रीहरूले आफू निकट सञ्चार माध्यमहरूलाई जेनजी युवाहरूको भावनालाई उपेक्षा गर्न नसकिने भन्दै आफू मन्त्री बन्न लागेको स्वीकार गरिसकेका छन्। मन्त्री परिषदमा थमिने सम्भावित क्याप्टेन विजय लामा, मोहन अन्सारी, बब्लु गुप्ता, गणपतिलाल श्रेष्ठ लगायतको नाम चर्चामा आएको छ। राष्ट्रिय आविष्कार केन्द्र मार्फत पुराना उद्योग धन्दा मेसिनहरू मर्मत तथा नयाँ उपकरण आविष्कार गरेका पुनलाई शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीमा सिफारिस गरिएको हो। डा पुनलाई अन्तरिम सरकारको प्रमुखका रूपमा मतदान गर्दा सबैभन्दा कम मत पाएको बताउँदै आफूले धेरै कम काम गर्न बाँकी रहेको भन्दै टिप्पणी गरेका पुनलाई सामाजिक सञ्जालमा विषयगत मन्त्रीका रूपमा चर्चा समेत गरिएको छ। बारबरा फाउन्डेसनकी महासचिव तथा राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी अर्को सम्भावित मन्त्रीका रूपमा चर्चामा आएकी छन्। अन्सारीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने विषयमा छलफल भइराखेको छ। मुस्लिम समुदायकी अग्रणी महिलाका रूपमा पटक पटक विभिन्न अवसर पाएकी अन्सारीलाई विज्ञता र चर्चाका हिसाबले मन्त्रीका रूपमा जेनजीले पनि उनलाई नै चाहेको चर्चा चलिरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि विघटनको डिलमा पुगेको संविधान कम क्षतिमै सही बाटोमा आउन लागेको भन्दै बहस चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले समेत यसबारे सार्वजनिक अभिव्यक्ति दिएको बेला सामाजिक राजनीतिक दलका नेताहरूले पनि राष्ट्रपतिकै कारण संविधान जोगिएको भनिरहेका छन्। तर के अहिले यसरी टालटुल जोगिएको संविधान यही स्थितिमा अगाडि बढ्न सक्ने सम्भावना छ त? जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन किन भन्ने स्पष्टीकरण दिएका राष्ट्रपतिले संविधानको रक्षाको विषय प्रश्न पार्न खोजे। यता संविधानमाथिको खतरा जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते स्पष्ट रूपमा देखाइसकेको थियो। संविधान विघटनको खतरासम्मका विषय सार्वजनिक भइरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्दै प्रतिनिधि सभाको विघटन गरे। कार्की संविधान त प्रधानमन्त्री बन्न सक्ने स्थिति नभए पनि त्यसपछिका काम भने संविधान अनुसार हुने स्थिति बनेको छ। पछिल्ला राजनीतिक घटनाक्रम र राष्ट्रपतिले यसपटक खेलेको भूमिकाबारे नेताहरूका प्रतिक्रिया आइ नै रहेका छन्। यस क्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले पनि राष्ट्रपतिकै कारण संविधान बचेको भनेका छन्। माले जस्तै नेकपा एमाले पनि राष्ट्रपतिका कारण क्षतिका बावजुद संविधान राष्ट्रपतिकै कारण बचेको भनेको छ। संविधानको रक्षाका लागि आलङ्कारिक राष्ट्रपति संस्थाले खेलेको भूमिका बारेका अनेक तर्क चलिरहेका बेला सेना, सशस्त्र र नेपाल प्रहरीमाथि भने आलोचना भइराखेको छ। सेनाले नचाहँदा सार्वजनिक सम्पत्तिमा आगजनी भएकोदेखि आफ्नै परमाधिपतिलाई पनि सुरक्षा दिनुको सट्टा सत्ता बार्गेनिङ गरेको आरोप चर्किएको छ। तर अहिले संविधानको यही बिन्दुबाट तोकिएको समयमै निर्वाचन सम्पन्न होला शङ्काहरू भने उत्तिकै बेचिला बनेका छन्। संविधानको रक्षाका लागि प्रयास गर्नुपर्ने आवाज उठिरहेका बेला अन्तरिम सरकारले कसरी काम गर्ला, तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन सक्ला कि नसक्ला, फागुन 21 मा नयाँ निर्वाचनको मेन्टेन अनुसार काम अगाडि बढ्ला कि नबढ्ला, यी प्रश्नको जवाब नआएसम्म संविधान पूर्ण रूपमा सुरक्षित रहेको आकलन गर्न भने कठिन देखिन्छ। तर राष्ट्रपति व्यक्ति नभई संस्थाको रूपमा काम गर्न सक्छ है भन्ने विषयको उदाहरण यो पटक भने दिएको छ। तर कतिपय विवादास्पद विधेयक प्रमाणीकरण गर्दै राष्ट्रपति संस्थाको बदनाम गरिएका तथ्यले भने प्रश्न जन्माइरहने खतरा उत्तिकै बढेको छ, जसले गर्दा यतिखेर बालेन शाहको इसारामा मन्त्रीमण्डल विस्तार गरेको समेत आरोप लगाइएको छ कि देश ध्वस्त पार्नुमा बालेन शाहको हात छ त? यो पनि आम जनताहरूले बालेनमाथि निकै शङ्काको घेराले हेरिराखेका छन्। के बालेन शाहले यति ठुलो विध्वंस मचाउन सक्छन्? यो पनि आम जनताको चासोको विषय बनिराखेको छ। अब भने बालेनले पार्टी खोलेर सबै दललाई स्वतन्त्र पार्दै अब आफू देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने तयारी गरेको समेत भित्रभित्रै बालेन स्रोतले जनाएको छ।